हेर्न सक्नुहुनेछ। हेलो, यो गोर्खा चौतारीमा काम गर्ने सबसे खतरा मान्छे हो, खतरा मिस्त्री। यो श्रम संस्कृति पार्क पर्यटकहरूको भिड देख्न सक्नुहुनेछ।
बाबाले अस्ति नै आउँदा लगेको थियो।
ल यतापट्टि पनि वाल उठाइसक्नु भएको छ। यो बाटो ल श्रमदान चौतारी, यो चाहिँ विशेष पर्यटकहरूले निकै रुचाइएको श्रमदान चौतारी हो, देख्न सक्नुहुनेछ। धेरै झुकिनुहुन्छ, यहाँदेखि बाइपास तल बाटो छ।
के गर्नु आएको?
ल यतापट्टि चाहिँ
सबैजना भएर सघाउने हो नि त, अनि गरौँ एकछिन।
ए ढुङ्गा बोक्ने तपाईँहरू
सघायो भने कति हुन्छ? यो पर लाने हो यो ढुङ्गा।
यहीँबाट हो,
ल ल ल, ढुङ्गा सबैजना बोक्ने। गाडीमा है, कस्तो
अलिक ठुल्ठुलो अरे।
होइन, उहाँले सघाउनुहुन्छ नि त।
हो त, ल ल ढुङ्गा श्रमदान गर्न सुरु।
हामीले यहाँ
ए ठेल्नु पनि आउने रहेछ। ल कहाँ लाने देखाइदिनु पर्यो नि त, लडिन्छ नि फेरि।
यस्तो कामै गरेको हो, ज्यामी काम हो हामी गर्ने। मलाई त खेल्नै आउँदैन, खेलेको झन् लडेर मऱ्यो।
ल यसरी श्रमदान गर्दै हुनुहुन्छ।
भाइ तपाईँ यहीँको सेक्युरिटी हो?
ल
यो चाहिँ के बनाएको हो?
दोस्रो चरणको यहाँ काम हुँदैछ। यो पर लगभग यो गोर्खा चौतारीदेखि परको ढलाईको काम सम्पन्न भएको छ भने यहाँ यतापट्टि काम हुँदैछ। विशेष गरी यतापट्टि गोर्खा चौतारी देखिरहनु भएको छ दर्शक महानुभावहरू। प्रत्येक दिन जसो यस क्षेत्रमा निर्माण कार्य भइरहेको छ दर्शक महानुभावहरू, काम धमाधम गर्दै हुनुहुन्छ हाम्रा मित्रहरू। म यहाँभित्र जाँदैछु आजको अपडेट दिनको लागि। हेर्नु सक्नुहुनेछ दर्शक महानुभावहरू, यो गोर्खा चौतारी, यो वरिपरिको रेलिङको यो मेन पिलर भनौँ न, यसलाई प्लास्टर गर्दै हुनुहुन्छ। यहाँभित्र गोलो भएछ। ल यो चाहिँ अब के छ भाइ, मुन्दुम पुग्दैछ?
पुग्दैछ, यो पिलर बनिँदैछ जस डर खालको होइन, दामी हुन्छ।
दामी दामी। ल यस्तो बनिँदैछ है दर्शक महानुभावहरू, फिनिसिङ गर्दै हुनुहुन्छ हाम्रो साथीहरू वरिपरि। अब यहाँ रेलिङ बसेपछि त पक्कै पनि गजबको यो श्रम संस्कृति पार्क यो गोर्खा चौतारी बनिँदैछ। यता माथिको यो मिनी गोर्खा चौतारी विशेष महिलाहरूको सम्मानका लागि उहाँहरूले बनाइदिँदै हुनुहुन्छ। सो क्षेत्रमा तपाईँहरूलाई लैजाँदैछु त्यहाँको अवस्थाबारे जानकारी दिनलाई। काम धमाधम गरिरहनु भएको छ हाम्रा साथीहरू, फिनिसिङ गर्दै हुनुहुन्छ। यतापट्टि सायद जाम गराइसक्नु भएको छ, निकै हेभी छ यो, यस्तो छ। खुकुरी क्रस लाउरे मामाहरूको चिनो हामी देख्न सक्छौँ। यहाँभित्र म छिरेँ, यस्तो छ ल। यहाँबाटको दृश्य वास्तवमा यो धेरै सुन्दर देखिया छ। गोर्खा चौतारी फाइबरको काम सिद्धेको छ, ग्रिलको काम पनि लगभग सिद्धिया अवस्था छ। यो रेलिङहरू लाउने काम हुँदैछ। यस्तो गजबको पार्क बनिएको छ, पक्कै पनि तपाईँहरू आउनुपर्छ। यो श्रम संस्कृति पार्क श्रमदान मार्फत बनिएको, हाम्रो लाउरे मामाहरूको सहयोगमा बनिएको यो पार्क हो गोर्खा चौतारी। यहाँनिर विभिन्न ठाउँमा निर्माण कार्य जारी नै भइरहेको अवस्था छ। तल बाटो बनिँदैछ, यता बिचमा गोर्खा चौतारी बनिँदैछ, यतापट्टि मिनी गोर्खा चौतारी बनिँदैछ, हेर्न सक्नुहुनेछ।
हेलो नमस्कार।
हेलो, यो गोर्खा चौतारीमा काम गर्ने सबसे खतरा मान्छे हो, खतरा मिस्त्री। यो जाम गरेको है,
हजुर, टाइट गरेको।
टाइट। अब यो गरेपछि गम लगाएको भनौँ न, यो गरेपछि हल्लेन।
हजुर, यो हल्लिने भन्ने चाहिँ हुँदैन कि, तर यसलाई हल्लाउनु चाहिँ भएन जबसम्म सेट हुँदैन नि, यसको नि अवधि हुन्छ नि त, 5-6 दिनसम्म यसलाई हल्लाउनु हुँदैन कि।
ओहो, सेट भएपछि चाहिँ
सेट भएपछि चाहिँ अब यो त ज्यान जाँदा हल्लिँदैन, त्यसपछि चाहिँ के हुन्छ भन्दा यसको माथि एउटा ढलान आउँछ नि त, एउटा लिन्टो भन्छ नि त होइन, रड बुनेर ढलान आउँछ।
हो
त्यो ढलान आइसकेपछि हजुर यस्तै आएपछि त अनि एक नम्बर राम्रो भइहाल्छ नि।
ढलान आउँछ, यस्तै गोलो होइन, ठ्याक्कै जाम। आहा, कहिलेसम्ममा देख्न पाइने हामी? पुरै कम्प्लिट।
यो तपाईँको our Dharan online मिडियाको माध्यमबाट मैले भन्नु पर्यो भने यसलाई कम्प्लिट हेर्नको लागि चाहिँ अब चाँडै नै, एकदम छिट्टै नै है, छिट्टै नै
छिट्टो नै हेर्न पाइन्छ।
82 सालको पहिलो महिनाभित्रै हेर्न पाइन्छ यसको पूर्ण रूप चाहिँ।
हो, त्यति हो कुरो बुझ्नुमा छ होइन।
त्यति हो कुरो, त्यति कुरो बुझ्नुपर्छ नि, कति राम्रो हुन्छ होइन,
आहा, गजब। ठिकै छ। हाम्रा दाजुभाइहरू एकदमै लागि परेर खटिरहनु भएको छ उहाँहरू चाहिँ, विशेष गरी हेर्न सक्नुहुनेछ।
लागि परेको छैन लाग्यो।
यतापट्टि पनि खटिरहनु भएको छ। यो ठुलो गोर्खा चौतारी, यो मिनी गोर्खा चौतारी, यता टोली देख्न सक्नुहुनेछ।
पदमार्ग टोली।
पदमार्ग टोली। विशेष गरी यहाँ विभिन्न निर्माण कार्य विभिन्न ठाउँमा भइरहेको अवस्था छ दर्शक महानुभावहरू। यतापट्टि यो गोर्खा चौतारीको यो भाग तपाईँहरूलाई म देखाइरहेको छु। निकै गजबको यो पार्क बनिरहेको अवस्थामा यो ठाउँमा चाहिँ विशेष ठुलो भवन बनिँदैछ। हाम्रो साथीहरू लागि परिरहनु भएको छ यो ठुलो भवन निर्माणका लागि। उहाँहरूले यो पुरै बेन्ड राउन्ड गरिएको यो छानोको भाग बनाउँदै हुनुहुन्छ, मेसिनद्वारा पुरै राउन्ड काटेर काम गर्दै हुनुहुन्छ। यस्तो छ, खतरा मान्छे हो नि त फेरि। हेलो, काम चल्दैछ।
हजुर चल्दैछ।
ल यता नमस्कार। चस्मा कालो मान्छे कालो, चस्मा कालो, दाँत चाहिँ सेतो होइन शम्भु?
हजुर के गर्नु हजुर, यस्तै हो,
यस्तै हो, यस्तै छ यहाँको चलन भने जस्तै हो।
कामै कालो हो,
कामै कालो हो।
कामै कालो हो सर।
ल
के गर्नु,
यसरी प्रत्येक दिन जसो यस क्षेत्रमा कामहरू भइरहेको छ। ठ्याक्कै यहाँको बिरुवाहरू देख्न सक्नुहुन्छ। यो सबै जति पनि यो भाग छ यो गोर्खा चौतारी टिमकै हो। उहाँहरूले यो क्षेत्रमा चाहिँ बनाउँदै हुनुहुन्छ। यहाँ भित्रभित्र पनि सायद फलाइचाहरू चौतारीहरू राख्ने उहाँहरूको योजना छ। पछाडि हामी देख्ने नै छौँ। यहाँबाट देखिरहनु भएको छ दर्शक महानुभावहरू, यो आराधन परिसर हो। यो बाटो साँच्चै गजबको बनिएको छ, रङ्गीचङ्गी को बाटो बनिएको छ, रमाइलो छ दर्शक महानुभावहरू। हामी हेर्न सक्छौँ, यहाँनिर देखिरहेछौँ, यस्तो छ बाटो। पर्यटकहरू रमाइरहनु भएको छ यो तल्लो भागमा आराधन परिसरमा। उहाँहरू फोटो खिच्न, भिडियो बनाउन एकदमै व्यस्त हुनुहुन्छ। यो ठाउँ पक्कै पनि श्रमदान मार्फत बनिएको यो पार्क हो। यसरी बनेको यो पार्कमा दैनिक सयौँ सङ्ख्यामा पर्यटकहरू भित्रिरहनु भएको छ। घुमघाम गरेर, मनोरञ्जन गरेर, फोटो खिचेर, भिडियो बनाएर उहाँहरू फर्किरहनु भएको छ। साँच्चै रमाइलो बनिएको छ दर्शक महानुभावहरू यो धरानको श्रम संस्कृति पार्क। यो खालको भवन निर्माण कार्य जारी छ यतापट्टि भने यहाँ यो ब्रिजको काम पनि सुरु, यहाँ फाउन्डेसन खनिसक्नु भएको छ। यो ब्रिज यहाँ बनिँदैछ। विशेष गरी दर्शक महानुभावहरू, विशेष यहाँ बनेको प्रत्येक यो ठाउँमा केही न केही यसको महत्त्व रहेको छ र गजबको पनि बनिएको छ, हेर्नु सक्नुहुनेछ। खुकुरी क्रसको रेलिङ यस्तो छ यहाँको अवस्था दर्शक महानुभावहरू। साह्रै राम्रो देखिन्छ यो। अझै यो हाइटमा चौतारी बनिँदैछ। म माथि नै गएर तपाईँहरूलाई चौतारीको दृश्य देखाउनेछु अथवा गोर्खा चौतारीको। यो डाँडामा एउटा यस्तो चौतारी बनिँदैछ जुन चाहिँ यहाँबाटको यो डाँडाबाट तल हेऱ्यो भने ड्रोनबाट खिचेको जस्तो अथवा ड्रोनको दृश्य हामी देख्न सक्छौँ, हेर्न सक्नुहुनेछ। यस्तो गजबको यो गोर्खा चौतारी बनिँदैछ, काम गरिरहनु भएको छ हाम्रो साथीभाइहरू। यो ठ्याक्कै डाँडामा आइपुगे, यो डाँडामा चौतारी बनिँदैछ। ल यस्तो बन्यो है दर्शक महानुभावहरू यो गोर्खा चौतारी। वास्तवमा रमाइलो पार्क बनिएको छ, श्रमदान मार्फत बनिएको यो पार्क हो। यस्तो छ है यहाँ माथिबाटको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। गोर्खा चौतारी पहेँलो लुगा लाएर उहाँहरू काम गरिरहनु भएको छ। यतापट्टि एउटा मिनी गोर्खा चौतारी, यतापट्टि मिनी गोर्खा चौतारी र पल्लो छेउमा बनिँदैछ। एकैपल्ट एकैसाथ यो गोर्खा चौतारीको काम धमाधम गरिरहनु भएको छ हाम्रो साथीभाइहरूले। गजबको पार्क बनिँदैछ, विशेष गरी लौरेहरूको पार्क गोर्खा चौतारी। दर्शक महानुभावहरू,
यहाँ पानीभित्रै पस्नु सक्छ फेरि यो।
यस्तो बनाएको छ है यो आरा धरान परिसरसम्म जाने बाटो तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी काम हुँदैछ। गोर्खा चौतारीको दृश्य देखाइरहेको छु तपाईँहरूलाई। यता यो वेटिङ जोनको पनि आजदेखि रड बुन्ने कार्य हुँदैछ। यो माथि जानको लागि यहाँनिर गोर्खा चौतारी परिसरमा पनि काम गरिरहनु भएको छ हाम्रो साथीहरू। साथै यतापट्टिको यो स्ल्याब पनि बनाउँदै हुनुहुन्छ। निकै मजबुत छ, हेर्नु सक्नुहुनेछ। यसको थिकनेस कम्तीमा पनि आधा फुट। कतिको थिकनेस छ हौ यो त निकै बाक्लो देख्छु त।
यो पुरै यो 6 इन्चीसम्म छ।
यो आधी फुट होइन, 6 इन्च बाक्लो यहाँनिर ढलाई बसेको छ। पक्कै पनि मजबुत यो बाटो बनिँदैछ दर्शक महानुभावहरू। यता तल्लोपट्टि ठ्याक्कै यताबाट ट्रेन आएर यता पानी बग्ने ठाउँ पनि बनाइ दिँदै हुनुहुन्छ। एकदमै सुरक्षित छ यो गोर्खा चौतारी, गजबले बनिरहेछ, बनाउँदै हुनुहुन्छ हाम्रा साथीहरू, खटिरहनु भएको छ। यतापट्टि यो वेटिङ जोनको लागि पनि पुरै रड तयारी अवस्थामा काम धमाधम गर्दै हुनुहुन्छ हाम्रा मित्रहरू। ल यो श्रमदान चौतारीको भिडभाड देख्न सक्नुहुनेछ तपाईँहरू। यहाँ पर्यटकहरू आउने जाने क्रम जारी छ। विशेष यो श्रमदान चौतारीको मेन भाग निकै पर्यटकहरूले मन पराउनु भएको यो ठाउँ हो, रुचाइएको ठाउँ देख्न सक्नुहुनेछ। अहिले पनि पर्यटकहरू भित्रिरहनु भएको छ। यतापट्टि यहाँ चौतारी एउटा गजबको चौतारी बनिँदैछ, हेर्न सक्नुहुनेछ।